नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेपालको राजनीति मूलत संविधान संशोधन र स्थानीय तहको यी दुई विषयमा अड्किएको थियो र अवरोध यसमै भएको थियो। लामो समयदेखि यी दुई विषयका कारण प्रमुख राजनीतिक दल र असन्तुष्ट पक्ष मधेसी मोर्चाबीच संवाद समेत हुन सकेको थिएन र केही दिन यता मधेसी मोर्चा र नेकपा एमाले यी दुई समूहबीच ठुलै राजनीतिक मतान्तर थियो, तर पछिल्लो समय केही सामिप्यता बढेको छ। दुई पक्ष छलफलमा बसेका छन् र त्यसै गरी प्रमुख सत्तारूढ दल र प्रमुख प्रतिपक्ष नेकपा एमाले बीच पनि संवाद सुरु भएको छ। यसले नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा सकारात्मक सन्देश दिएको छ र संविधान कार्यान्वयनमा आशंका थियो, अहिले केही आशा पलाएको छ। आज हामी विशेषतः यही विषय केन्द्रमा परिधिभित्र बसेर छलफल गर्नेछौँ र त्यो सँगसँगै पछिल्लो राजनीतिक घटनाक्रम र थ्रेसहोल्ड र अन्य विषय प्रसङ्गमा पनि छलफल गर्नेछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री जितेन्द्र सोनल। यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
ठिक छु।
राजनीतिमा स्थायी शत्रु चाहिँ हुँदैन। स्थायी शत्रु भयो भने राजनीतिको अर्थ पनि हुँदैन। पछिल्लो पटक जसरी नेकपा एमाले र मधेसी मोर्चा बीच जुन किसिमको कटाक्ष थियो, बिस्तारै नजिकिने र सामिप्यता बढ्ने क्रम र त्यो दूरी घट्ने क्रममा देखियो, होइन? यो केही दिन अगाडिको तपाईँहरूको छलफलको उद्देश्य के थियो र छलफलमा मुख्यतया के विषयमा छलफल भयो र दुई पक्ष बीचको वार्ता कतिको सकारात्मक भयो?
सबभन्दा पहिले त सुनिलजी, यहाँलाई म के आग्रह गर्छु भनेको राजनीतिकमा थायी किसिमले न कोही शत्रु हुन्छ न थायी किसिमले कोही मित्र हुन्छ। समय, परिस्थिति र मुद्दा, समय, परिस्थिति र मुद्दा, त्यो मुद्दाको आधारमा मान्छे पार्टी, एउटा पार्टी अर्को पार्टीसँग उसको दूरी बढ्छ र दूरी घट्छ, पार्टी पार्टीभित्र पनि।
परिस्थिति र मुद्दा, पार्टी पार्टी फरकमा र पार्टी भित्रै पनि, पार्टी भित्रै पनि।
त्यसकारणले नेपाली राजनीतिकमा अथवा साउथ एसियनकै पोलिटिक्स हेर्ने हो भने पार्टीभित्रका त थुप्रै पार्टीहरू छन्। There are no so many party in one party. एउटा पार्टीमा पनि कतिवटा पार्टीहरू हुन्छन्। नेपाली कङ्ग्रेस त एउटै पार्टी त देखिन्छ नि, रुख छापको पार्टी, तर त्यहाँभित्र कतिवटा पार्टी हुनुहुन्छ। जे त्यहाँ मन्त्री बनाउनु पर्दा हेर्नु होला, त्यहाँभित्रको एउटा पार्टीबाट आउँछ, अर्को एउटा पार्टीबाट आउँछ, अर्को त्यहाँभित्रको पनि पार्टी छ, एमालेमा पनि छ, मधेसी पार्टी।
त्यो त प्रत्येक नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, मधेसी मोर्चा सबैमा छ यो।
त्यस कारणले त्यो सबै पार्टीमा जहाँ जहाँ त्यो त्यस कारणले म भन्छु, म मुद्दामा आउन चाहन्छु कि समय, परिस्थिति र मुद्दाको आधारमा पार्टी पार्टी बिचको दूरी र पार्टी पार्टी बिचको चाहिँ दूरी बढ्ने र घट्ने कार्य हुन्छ। तर जहाँसम्म तपाईँले जुन प्रश्न गर्नुभयो एमालेसँगको सामिप्यताको बारेमा र यताको दिनहरूको बारेमा, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले एउटा धारणा सुरुदेखि ल्याएको छ। त्यो धारणा के हो भने परिवर्तनका संवाहक शक्तिहरू। यो कुरा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा आफ्नो डकुमेन्ट्समा भनेको छ। सबै ठुला पार्टीहरूसँग मिले चाहिँ भेटघाटको क्रममा अथवा बातचितको क्रममा, छलफलको क्रममा हामीले के एउटा कुरा लगातार भनेका छौँ भने नेपाली कङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी, मधेसी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, यो चारवटा फोर्सेसहरू जो अहिलेसम्म 2063 साल पछिको जुन परिस्थिति बन्यो, 62-63 साल पछिको जुन अवस्था आयो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउँदासम्मको स्थितिमा हामी सबै सँगै आएका हौँ। त्यसकारणले यो संविधानको कार्यान्वयनसम्म, संविधान घोषणादेखि कार्यान्वयनसम्म हामी चाहिँ सँगै जानुपर्छ भनेर हाम्रो सुरुदेखिकै मान्यता हो। तर ठुला भनाउँदा पार्टीहरू 72 साल जेठमा यिनीहरूले ठुलो मिस्टेक गरे।
ठुलो मिस्टेक उहाँहरूले के गर्नुभयो भने यो मधेसी मोर्चा केही होइन, यसले 10-12 सिट जितेको मात्र हो, 90% भन्दा बहुमत हामीसँग छ, त्यस कारणले यो मधेसलाई पेलेर गए पनि हुन्छ, छोडेर गए पनि हुन्छ, हटाएर मैले
अह। मधेसलाई चाहिँ होइन, मधेसी दलका नेताहरूलाई दुवै भन्दाखेरि अलिकति अन्याय हुन सक्छ सोनलज्यू, किनकि तपाईँहरूभन्दा कङ्ग्रेस, एमाले र माओवादीको सिट सङ्ख्या हेर्ने हो भने तपाईँहरूभन्दा करिब करिब 4-5 गुणा नै बढी छ।
दुईटै मधेसी दुई मलाई लाग्छ कि अन्याय किन हुँदैन भने त्यही भ्रम भयो, अहिले पनि त्यही भ्रम छ।
भ्रम कि यथार्थ?
भ्रम किन भयो भने सिट जित्दैमा प्रतिनिधित्व हुँदैन। चुनाव सुन्नुहोस् न, मेरो पहिले कुरा पुरा हुन दिनुहोस्। चुनावमा सिट जित्नु एउटा कुरा हो, मुद्दाको प्रतिनिधित्व गर्नु अर्को कुरा हो।
आहा।
त्यसकारणले चुनावमा सिट नेपाली काङ्ग्रेसले जित्न सक्छ, एमाले जित्न सक्छ, जित्यो पनि, तर जहाँसम्म मधेसी मुक्तिको प्रश्नको सवाल छ, मधेसलाई समानुपातिक समावेशिताको ग्यारेन्टी गर्ने सवाल छ, मधेसको पहिचान दिलाउने सवाल छ, मधेसलाई अधिकार दिलाउने सवाल छ, मधेसको भाषा सभ्यता संस्कृतिको सवाल छ, त्यसको प्रतिनिधित्व नेपाली कङ्ग्रेस र एमाले गर्दैन। त्यसको प्रतिनिधित्व थोरै सिट जिते पनि, धेरै सिट जिते पनि त्यसको प्रतिनिधित्व संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा आबद्ध मधेसी पार्टीहरूले गर्छन्। त्यस कारणले मैले भन्न खोजेको कि मधेसी मोर्चालाई बाइकाट गर्नु, मधेसी मोर्चालाई नजरअन्दाज गर्नु, मधेसी मोर्चालाई दरकिनार गर्नु, मधेसी मोर्चालाई इग्नोर गर्नु भनेको त्यो मुद्दालाई इग्नोर गर्नु हो। जब त्यो मुद्दालाई तपाईँ इग्नोर गर्नुहुन्छ त नेपाली काङ्ग्रेस एमालेको त्यो जितेको प्रतिनिधित्वले त्यसलाई बचाउन सक्दैन। जसरी के किन उदाहरण म दिन्छु, 2072 साल वैशाख ज्येष्ठमा तीन पार्टी बीचमा एउटा सहमति भयो र त्यो सहमतिको आधारमा तपाईँले अन्तरिम संविधानको एउटा मस्यौदा ल्याउनु भयो र त्यो मस्यौदा लिएर छलफलको लागि मधेसमा जानुभयो। त्यही एमाले र त्यही काङ्ग्रेसबाट जितेका मान्य सांसदहरूले त्यो मसौदा हातमा बोकेर जानुभयो, तर उहाँहरूले एउटा गाउँमा समेत छलफल गराउन सक्नु भएन। त्यो जित्न त उहाँले जित्नुभयो आफ्नो छापबाट, तर मुद्दाको आधारमा प्रतिनिधित्व नगरेको हुनाले त्यो सम्पूर्ण मधेसी जनता उहाँहरूको विरोधमा गयो। त त्यही मैले भन्न खोजेको त्यो एउटा गलती चाहिँ ठुलो गलती, मैले यही भन्न खोजेको त्यो ठुलो गलती चाहिँ एमाले काङ्ग्रेस माओवादी पार्टीले गरे तत्कालीन अवस्थामा मधेसलाई दरकिनार गरेर संविधान घोषणा गर्ने काम गर्यो।
खैर। अह।
हामीले संविधान घोषणा गरेको बखतसम्म पनि के भनेका छौँ भने यो संविधान यदि हामीले संशोधन गरेर अगाडि बढेनौँ भने यो संविधान एउटा कागजात मात्र हुन्छ, यो एउटा पुस्तक मात्र हुन्छ।
म तपाईसँग यो विषयमा पक्कै पनि आउनेछु, तर त्योभन्दा अगाडि तपाईँहरूको यो करिब करिब नेकपा एमाले र मधेसी मोर्चा बीचको यो सम्बन्ध विच्छेद बिस्तारै फेरि प्रेममा बदलिने क्रममा छ। त्यो बदलिने क्रममा के यस्तो किसिमको आकाशवाणी आयो जहाँ तपाईँहरू एकाएक छलफलमा बस्नुभयो? मेरो प्रश्नको जवाब, सवाल जवाब मेरो यो चाहिँ हो अहिले।
यहाँ कसैबाट सुनिलजी, यहाँबाट कसैबाट कतैबाट आकाशवाणी आएको होइन। यो एमाले पार्टीलाई उनको अध्यक्ष लगायत उनको टिमलाई ढिला भए पनि चेत आयो। के चेत आयो भने संयुक्त लोक
आकाशवाणी दिनेले ढिला गरेका हुन् या चेत नै खुलेको हो?
मैले होइन, मैले त्यो म उतातिर जाँदैन, म उतातिर जाँदैन। म के भन्न चाहन्छु भने ढिलै भए पनि एमालेका ठुला नेताहरू, अध्यक्षजी लगायत सबै नेताहरूको बिचमा एउटा चेत आयो, चेतनाको विकास भयो र त्यो चेतनाको विकास के भयो भने यो संविधानको वास्तविक रूपमा कार्यान्वयन गर्ने हो भने संविधान संशोधन यसको पहिलो शर्त हो जो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले राखेको छ र यो गर्नको लागि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग छलफल थाल्नुपर्छ भनेर उहाँहरूले कुरा थाल्नुभयो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा संवाद र सहकार्यको कहिले पनि विरोधी थिएन, त्यसकारणले एमालेको प्रस्ताव आयो, हामीले छलफलमा बस्यौँ।
त्यसो भएदेखि नेकपा एमालेको नेतृत्व तह र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा यो बीचको यो नेतृत्व तहको त्यो छलफलमा चाहिँ कस्ता कस्ता कुरा भए र सहमतिको वातावरण कस्तो बन्दै गएको छ?
सबभन्दा पहिले त फेरि म भनौँ कि अहिले दुईतिरबाट दोस्रो तहका नेताहरू इङ्गेज छन्, त्यसमा अध्यक्ष लेभलमा कुरा भएको छैन।
छैन।
सेकेन्ड टियरका नेताहरू त्यसमा सहभागी छन्। र तपाईसँग कुरा गरिरहँदा कुनै कसैमा पनि भ्रम नपरोस् कि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको शीर्षस्थ नेता हुन्, दोस्रो तहका नेता हुन् या जिल्ला लेभलका नेता हुन्, कुनै तहमा यदि कुनै पनि पक्षसँग कुरा हुन्छ भने हाम्रो प्रथम कुरा संविधान संशोधनको हुन्छ। संविधान संशोधन यदि भएन र संविधान संशोधन पनि अहिले जुन प्रस्ताव गरिएको छ, मस्यौदा जुन लगिएको छ, त्यो पनि अधुरो र अपुग छ, त्यसलाई परिमार्जन सहित परिमार्जन, त्यसकारणले यही यसमा कुनै
म त्यसमा पनि आउँछु। मलाई तपाईँहरू दुई बीचको एउटा लामो समय कटाक्ष गर्ने दुई दल बीचको संवादमा के भयो भनेर जवाब दिनुहोस्।
बस त्यति मात्र हो कि संविधान संशोधन गर्नुहोस्, संविधान संशोधनमा सहयोग गर्नुहोस्, अनि त्यसपछि कार्यान्वयनको निमित्त कसरी अगाडि बढ्ने भन्ने छलफल भएको हो, त्यति मात्र हो।
तपाईँको प्रस्तावमा एमाले के भन्यो?
उहाँहरू
पछिल्लो, किनकि पछिल्लो धेरै समयको ग्याप पछाडि भएको छलफलमा केही न केही दुवै पक्ष लचिलो भयो कि भन्ने जनताको बुझाइ छ।
एमाले ठिक स्वाभाविक रूपले एमालेको एउटा दृष्टिकोण छ, जसरी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको दृष्टिकोण छ,
त्यो त मधेसी मोर्चाको पनि दृष्टिकोण छ, एमालेको पनि छ। यी दुवै पक्षमा के लचकता आयो भन्ने मेरो सवाल हो।
एमाले आफ्नो कुरा राख्यो जो सुरुदेखि राख्दै आएको छ, जो मिडियाहरूमा उसका नेताहरू बोल्दै आउनुभएको छ। हामी चुनावमा जाउँ, संशोधन चाहिँ यो एउटा प्रक्रिया हो, बढ्दै जान्छ भनेर उहाँहरू प्रस्ताव गर्नुभयो।
अनि
हाम्रोतिरबाट भयो यो हुँदैन, यो त तपाईँहरूको पहिलो कुरा हो, पुरानै कुरा हो, यो कुनै नयाँ कुरा होइन। तपाईँ र हाम्रो बिचमा, नेपाली कङ्ग्रेस र हाम्रो बिचमा, नेकपा एकीकृत नेकपा माओवादी र हाम्रो बिचमा यदि कुनै संवादको सहमतिको थालनी हुन्छ भने उसको प्रथम र प्राइमरी कुरा, प्रस्थान बिन्दु भनेको संविधान संशोधन हो। यसमा नेकपा एमाले कसरी सहयोग गर्ने हो? यसमा यदि नेकपा एमाले सहयोग गर्छ र संविधान संशोधन प्रस्ताव पारित हुन्छ भने त्यसपछि मात्र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा आगामी दिशामा, जसरी स्थानीय निर्वाचनको कुरा हुन सक्छ, त्यसपछि के के कुरा हुन्छ, म तपसिलका कुरामा फेरि तपाईँसँग हाम्रो छलफल जारी रहन्छ, त्यसपछि अगाडि बढ्छ। उहाँहरू यस कुरालाई एउटा सकारात्मक रूपमा लिनुभएको छ र हामी पनि अब अझ हाम्रो अध्यक्ष लेभलमा यो कुरा गर्छौँ भनेर उहाँहरू जानुभएछ। हाम्रो पनि दोस्रो तहका नेताहरू, हामी पनि आफ्नो शीर्ष नेताहरूसँग कुरा गर्छौँ भनेर जानुभएको छ। र त्यसमा एउटा राम्रो कुरा के भयो, त्यसमा एउटा
सहमतिको सङ्केत देख्न पाइन्छ,
राम्रो कुरा के भयो कि यो सहमतिको जुन लागि जुन संवाद छ, यो संवादलाई ब्रेक नगरौँ, संवादलाई अगाडि निरन्तरता दिउँ।
निरन्तरता दिउँ।
र अहिलेसम्मको भएको छलफलमा यही कुरा एउटा राम्रो आएको छ कि संवादलाई निरन्तरता दिई अगाडि
पक्कै पनि राजनीतिमा संवाद बिना निष्कर्ष आउँदैन र सहमतिमा पनि पुग्ने अवस्था रहँदैन।
त्यो हुनुपर्छ,
संवादहीनता भयो भने राजनीतिक अवरोध हुन्छ।
समस्या उत्पन्न हुन्छ
अहिले पछिल्लो 5-6 महिनाको अवस्था त्यही नै भयो जहाँ गहिरो संवाद हुन सकेन। तपाईँले भन्नुभयो कि आकारले राजनीति हुँदैन, जनताको भावनाले राजनीति हुन्छ भन्न खोज्नुभयो। त्यसपछि तपाईँको पार्टीको नाम मुद्दाले पार्टीलाई र सङ्घर्षलाई स्थापित गर्छ भन्नुभयो तपाईँले।
जनताको मुद्दाको प्रतिनिधित्वको आधारमा। एकदम एकदम
तपाईँ लोकतान्त्रिक प्रतिस्पर्धालाई पनि आत्मसात गर्नुहुन्छ, तराई मधेस लोकतान्त्रिक पार्टी लोकतान्त्रिक प्रतिस्पर्धालाई पनि आत्मसात गर्नुहुन्छ है।
निश्चित निश्चित हामी गर्छौँ।
अनि पहिलो संविधान सभाको निर्वाचनमा तपाईँहरूको आकार कति थियो?
त्यो आकार पनि
जो तपाईँहरू परिवर्तनका हिस्सेदार भनेर दावी गर्ने तत्कालीन नेकपा माओवादी, तत्कालीन एकीकृत नेकपा माओवादी र मधेसी मोर्चा दल आबद्ध नेताहरू कति पुगेका थिए व्यवस्था विकास संसदमा?
ठिक छ, त्यो नम्बर तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। लगभग एउटा बहुमतको स्थिति थियो।
अनि तपाईँहरूले आफ्ना मुद्दालाई स्थापित र संस्थागत गर्न नसकेपछि दोस्रो संविधान सभाको निर्वाचनले तपाईँलाई त्यहाँका तराईबाट तपाईँहरू प्रतिनिधित्व गर्ने दावी गर्ने सबैलाई पन्छाइदिएको पनि हो है।
तपाईँ यसरी यसलाई यसरी बुझ्नुहोस्, यसरी के बुझ्नुहोस् भने एकदम सिधा सवालको सिधा जवाब बुझ्नुहोस्।
होइन, मैले सिधा सवाल जवाफ गर्न खोजेँ तपाईँसँग।
निर्वाचनको परिणाम आवधिक हुन्छ, पिरियोडिक हुन्छ।
त्यो प्रत्येक 4 वर्षमा अथवा सिस्टम कुन जुन मुलुकको जुन सिस्टम हुन्छ, पद्धति हुन्छ, 4 वर्ष या 5 वर्षमा त्यो परिवर्तन भइराखेको हुन्छ। तर मुद्दाको सवाल जुन छ त्यो मुद्दा थायी हुन्छ, मुद्दा परिवर्तन हुँदैन। मुद्दा पनि समय सापेक्ष परिवर्तन हुँदै जान्छ। तर मुद्दाको प्रतिनिधित्व गर्ने पार्टी र त्यो मुद्दा पात्रहरू त्यसको एउटा पोजिसन हुन्छ।
पात्रहरू,
त्यसकारणले मुद्दाको आधारलाई त्यो मुद्दा होइन, त्यो मैले त्यही भन्दैछु, त्यो निर्वाचनको परिणाम जुन आवधिक थियो त्यो अन्तिम सत्य होइन, त्यो 5 वर्षको लागि हो।
मुद्दा बोक्ने पात्रहरूलाई त मधेसी मोर्चाले पन्छाइदिएको होइन र भने सोनालजी।
जसरी तपाईँले ठिक भन्नुभयो, 64 सालको परिणाम, 64 सालको निर्वाचनमा पहिलो संविधान सभाको निर्वाचनमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा लगभग 82 सिट जित्यो, सबै मिलाएर, तर 82-85 सिट।
सबै जोड्दाखेरि
त्यही संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा ठिक 4 वर्ष पछाडि जब चुनाव भयो, 73 सालमा जब आउँदा, 70 सालमा जब आउँदा चुनाव भयो, उसको सङ्ख्या अहिले 52-53 छ। एमाले जो पुरै देशभरमा 40 सिटभन्दा मात्र कम जित्न सकेको थियो, त्यही भन्दै 40 भन्दा कम सिट जित्न सकेको थियो।
36-37 सिट थियो।
नेपाली कङ्ग्रेस 40 सिटभन्दा कम जित्न सकेको थियो पुरै देशभरिमा 240 निर्वाचन क्षेत्रमा। त त्यही कुरा सत्य थिएन, तर 2070 सालमा उनीहरू 100 सिट जित्न सके, 100 भन्दा बढी सिट जित्न सके। मेरो के भनाइ हो, तर फेरि यदि निर्वाचन भयो भने त्यही पोजिसन नरहन सक्छ, न एमालेको त्यो पोजिसन रहन सक्छ।
त्यो त हामी अहिले भविष्यवाणी नगरौँ।
त्यस कारणले निर्वाचन हो,
विश्वमा निर्वाचनको परिणामहरू अत्यन्तै अकस्मात आउने गर्छन् र अप्रत्याशित पनि आउने गर्छन्।
निर्वाचनको परिणाम आवधिक हुन्छ, मुद्दा जुन छ त्यो संस्थागत हुन्छ, मुद्दा पर्मानेन्ट हुन्छ, मुद्दा स्थायित्व प्राप्त गर्छ,
ल ठिक छ, तपाईँको यो तर्कलाई मैले आत्मसात गरेँ, मैले गरेँ।
गर्नुपर्छ, त्यो वास्तविक कुरा हो त्यो।
वास्तविकता त यो निर्वाचनको परिणामले देखाउँछ। अब भन्नुहोस् कि स्थानीय तहको निर्वाचनको अहिले चर्चा छ र स्थानीय तहको निर्वाचन गर्न सरकार लागि परिरहेको छ। एमाले प्रष्ट भनेको छ, त्यसै गरी सत्तारूढ दलले पनि प्रष्ट भनेका छन्, निर्वाचनमा जाउँ, हामी जस्तो किसिमको आकारमा जनताबाट मनोनित भएर आउँछौँ त्यही अनुसारको काम गरौँ, त्यही अनुसारको संविधानलाई संशोधन गरौँ, हामी त्यो मान्न तयार छौँ। यसमा कुनै हामीलाई जस्तो भए पनि जनताले दिएको जस्तो पनि दण्ड जरिवाना हामी आत्मसात गर्न तयार छौँ भनेर एमाले प्रष्ट भनेको छ भनेदेखि त्यसलाई तपाईँहरू किन राजनीतिक अड्डी र टाउको दुखाइको रूपमा लिनुहुन्छ?
सुनिलजी, के छ,
यथार्थ यही नै होइन सोनलज्यू?
म एउटा कुरा के भन्छु कि नेपाली राजनीतिको यतातिरको पछिल्लो दिनहरूमा, वर्षहरूमा, महिनाहरूमा एउटा दुर्भाग्यपूर्ण कुरा प्रवेश गरेको छ, दुर्भाग्यपूर्ण विषय प्रवेश गरेको छ। त्यो दुर्भाग्यपूर्ण विषयले धेरै कुराहरू निम्त्याउँछ। त्यो के हो भने कि नेताहरू जहिले पनि जनताका प्रतिनिधि पात्र हुन् र जहिले पनि साँचो कुरा आफ्नो देशको सामुन्ने, जनताको सामुन्ने राख्नुपर्छ। र यताको दिनहरूमा के देखिएको छ, ठुल्ठुला नेताहरूको मनमा एउटा कुरा छ, जनताको निमित्त अर्को कुरा बोलिराखेका हुन्छन्। त्यो के हुन्छ कि त्यो जहिले पनि लोकतान्त्रिक मर्म र भावनाको विपरीत कुरा हुन्छ। त्यो पाकिस्तान, म फेरि आउँछु, स्पष्ट गर्न चाहन्छु,
तपाईँको भनाइको अर्थ मैले स्पष्ट बुझिनँ, मलाई स्पष्ट नै तपाईँले जवाफ दिनुहोस्।
म प्रश्न गर्न चाहन्छु। त्यो के हो भने नहुने कुराको बढी जिकिर यो देशमा भइरहेको छ।
जस्तै
जसरी कि अहिले जुन बेला म तपाईँसँग कुरा गर्दैछु, यो आजको यो माघको अन्तिम दिन हो, भोलिदेखि फागुन लाग्छ।
पक्कै पनि
निर्वाचन आयोगले लगातार भनिरहेको छ कि मलाई जुन दिनदेखि कानुन बनाएर दिनुहुन्छ सबै कानुन निर्वाचन सम्बन्धी, त्यो दिनदेखि मलाई 120 दिनको समय दिनुहोस्।
होइन, म आउँछु निर्वाचनको विषय प्रसङ्गमा म आउँछु।
तपाईँले निर्वाचनको कुरा उठाउनु भएको छ, तपाईँले स्थानीय निर्वाचनको कुरा उठाउनु भएको छ, त्यसकारणले म त्यसैमा टेकेर कुरा गर्दैछु।
तपाईँले मलाई जोडेर
म
मैले अर्को विषयलाई त्यहाँ जोड्दैछु। एमालेको अथवा सत्तारूढ दलको नेकपा एमाले यसो भनेका छन् कि निर्वाचनमा जाउँ, जति हाम्रो सिट सङ्ख्या आउँछ, जति जनताले हामीलाई पत्याउँछ त्यसकै आकार र त्यसकै आधारमा संविधान संशोधन गरौँ, त्यो हामीलाई स्वीकार्य छ भनेर उनीहरूले स्पष्ट रूपमा बारम्बार भन्दाखेरि पनि तपाईँहरू किन निर्वाचनमा जान हिचकिचाइरहनु भएको छ?
फेरि एउटा साँचो कुरा तपाईँलाई बताइदिन्छु, फेरि तपाईँले साँचो कुरा बताइदिन्छु, एउटा साँचो कुरा के बताइदिन्छु भने निर्वाचनले मात्र निकास दिएको छैन, हाम्रो मुलुकमा पनि दिएको छैन। त्यसकारणले हामीले जे कुरा उठाएका छौँ, जे कुराको निमित्त मुलुकमा द्वन्द्व छ, जे कुराको निमित्त मुलुकमा विवाद छ, त्यो विवादलाई पहिले फरछौट गरौँ, त्यो द्वन्द्वलाई पहिले समाप्त पारौँ, अनि त्यसपछि जाने भनेको निर्वाचनमा हो।
खैर, म तपाईँलाई रोकेँ, अझै पनि म तपाईँलाई रोक्छु।
निर्वाचन त यो सुन्नु न, निर्वाचन त मुलुकमा नभएको होइन नि। पञ्चायतकालमा राजाहरूले निर्वाचन गराउँदैन थिए त त्यो होइन, मैले त्यही भनेको, निर्वाचनले मात्र निकास दिँदैन।
त्यसो भए निर्वाचन नगर्ने?
निकासको निमित्त द्वन्द्व र विवादलाई समाप्त नगरिकन निर्वाचन गर्यो भने शेरबहादुरजीले निर्वाचन गराएको हो नि। निर्वाचन त गिरिजाप्रसाद कोइरालाले 51 सालमा गराएको, कृष्णजीले निर्वाचन 48 सालमा गराउनु भएको, 56 सालमा निर्वाचन भयो, माओवादी द्वन्द्वमा थियो, त्यो निर्वाचनले निकास दियो।
तपाईँसँग म आउँछु। निर्वाचनको यथार्थ, निर्वाचनको परिणाम र निर्वाचन किन आवश्यक पर्छ र यही देश हो जहाँ दुई पटक अर्बौं रुपियाँ खर्च गरेर संविधान सभाको निर्वाचन गरियो, त्यसको औचित्य छैन भने तपाईँले भन्न सक्नुपर्छ।
ठिक छ, त्यो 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 छ, होइन संविधान सभाको निर्वाचनको औचित्यता छैन भने मैले भनेको होइन।
म एकैछिन आउँछु तपाईँसँग, एकैछिन मैले तपाईँलाई रोकेँ,
संविधान सभाको निर्वाचन त हाम्रो चाहना अनुरूप भएको हो,
म तपाईँलाई रोक्छु। अझै पनि तपाईँसँग तपाईँले कूटनीतिक जवाफ र घुमाई फिराई आफ्नै मुद्दा केन्द्रित जवाफ दिइरहनु भएको छ।
होइन।
तपाईँसँग म फेरि आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा एकैछिन विश्राम। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकस हेर्नुहुन्छ। फोकसमा हामी समसामयिक राजनीतिक घटनाक्रम जो संविधान संशोधन, स्थानीय तहको निर्वाचन, मधेसका समस्या र पछिल्लो पटक हामी थ्रेसहोल्डको विषय प्रसङ्ग पनि छलफल गर्नेछौँ। छलफलमा सहभागी हुनुहुन्छ तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री जितेन्द्र सोनल। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद सुनिलजी।
अघि म तपाईँसँग निर्वाचनको विषयमा कुराकानी गर्दै थिएँ। निर्वाचन तपाईँले निर्वाचनको परिणाम नै अन्तिम परिणाम होइन पनि भन्नुभयो, फेरि निर्वाचन आवश्यक छ पनि भन्नुभयो। निर्वाचनले सबै मुद्दालाई बोक्छ र स्थापित गर्छ गर्दैन भन्ने सङ्केत पनि गर्नुभयो। त्यसो भएदेखि तपाईँले यी सबै विषयहरूलाई सिंहदरबारको टेबलमा टुङ्गाइदिएको भएदेखि यो देशको संविधान दुई पटक संविधान सभाको निर्वाचन गर्ने खर्चले त कम्तीमा एक दर्जन जिल्ला विकसित त हुन्थे।
सुनिलजी, यसरी नबुझाउँ, यसरी पेन्डोराज बक्स सबै खोल्यो भने त्यो कुरा कतै जाँदैन।
अनि
यसरी द्वन्द्वको समाधान गरौँ, विवादलाई समाप्त पारौँ, अनि त्यसपछि गर्ने भनेको लोकतान्त्रिक मुलुकमा लोकतान्त्रिक व्यवस्था भनेको चुनाव हो। र त्यो चुनावले के गर्छ भने त्यसपछि त्यसले स्थायित्व पनि दिन्छ, त्यसले तपाईँले भनेको जिल्लाको विकास पनि गर्छ, त्यसले मुलुकको पनि विकास गर्छ र त्यो परिणामलाई सबैले आत्मसात पनि गर्छन्। किनकि त्यस बेलासम्म मुलुकमा द्वन्द्व रहँदैन, विवाद रहँदैन, कुनै एउटा समूह, कुनै एउटा राष्ट्रियता आफ्नो एजेन्डाको निमित्त, एउटा आफ्नो पहिचानको निम्ति, अधिकारको निमित्त लडाइरहेको अवस्था चाहिँ भइरहेको हुँदैन। तसर्थ जुन अहिले संविधान सभाको निर्वाचन भयो प्रथम र दोस्रो, त्यो त के भयो भने द्वन्द्वरत सबै पक्ष, मधेसवादी, माओवादी, काङ्ग्रेस, एमाले सबैको बीचको सहमतिको उपज थियो संविधान सभा र त्यो संविधान सभा आवश्यक थियो, त्यसलाई हामी पनि स्वीकार गर्छौँ। अब भन्नेको त्यो संविधान सभामा एउटा कुरा के लेखेको छ भने अन्तरिम संविधान, संविधान सभा कहाँबाट आयो? अन्तरिम संविधानले संविधान सभाको जन्म दियो। अन्तरिम संविधानले के भनेको छ बुझ्नुहोस् न, अन्तरिम संविधानले के भनेको छ भने प्राप्त विभिन्न आन्दोलनबाट, चाहे त्यो माओवादीको आन्दोलन होस्, 62-63 को आन्दोलन होस्, मधेस आन्दोलन होस्, त्यो उपलब्धिहरूको रक्षा र त्यसलाई संस्थागत कसले गर्छ भनेको यो संविधान सभाबाट बन्ने संविधानले गर्छ।
म
अब मैले के भने त्यही भन्दैछु, गर्छ भनेको छ, गर्नुपर्छ भनेको छ, तर बनेको संविधानले के गरिदियो भनेको एउटा पक्षको मात्र हितलाई संरक्षण गरिदियो र जुन कुरा त्यसमा लेखियो मधेस आन्दोलन समेतको मागलाई सम्बोधन गर्छ यो संविधानले, त्यो एक पाराको संविधान भयो, एकलौटी संविधान भयो, नस्लवादी संविधान भयो, त्यो बन्दुकको नालमा घोषणा गरेको संविधान भयो।
गरेको छैन, गरेको छ कि छैन? ए
एकातिर म भन्दैछु, मलाई भन्न दिनुहोस्, यतातिर संविधान घोषणा गर्दै थियो, वीरगञ्जमा गोली चल्दै थियो, काठमाडौँमा क्यान्डल बालेर दीपावली मनाउँदै थियौँ, पुरा मधेस ब्ल्याकआउटमा थियो।
अह अह
यो संविधानलाई हामी मूलभूत रूपले जनताको संविधान भन्न सक्दैनौँ।
यो चाहिँ तपाईँहरूको तर्क र दाबी हो।
जनताको हाम्रो होइन, तपाईँको रेकर्ड होला, तपाईँ आफ्नो रेकर्डमा 3 गते संविधान जुन दिन घोषणा भएको छ, सबै नेताहरूले जुन बोलेको त्यहाँ भाषणहरू छ त्यो रेकर्ड खोल्नुहोस्, हेर्नुहोस्, त्यसमा सबै नेताजीहरूले बोल्नु भएको छ यो बाध्यतावशले हामी संविधान घोषणा गर्दैछौँ, यो संविधान अधुरो छ, अपुग छ, यो अपाङ जस्तो बच्चा छ, हामी अपरेसन गरेर यसलाई ठिक गर्छौँ भनेर भन्नुभएको छ।
अह संविधान ल्याउन सकिएन भन्ने पनि फेलर, ल्याउन खोज्दा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब, यतिसम्म कि होइन म जान्नु, म तपाईँलाई प्रष्ट त्यो दृश्यहरू मात्रै भन्न खोजे हो।
होइन, अब फेरि हामी उतातिर नजाउँ।
यतिसम्म कि छिमेकी मुलुकहरू बुदा बोकेर, मेरा 5 बुदा छन्, मेरा 6 बुदा छन् भन्न बुदा बोकेर काठमाडौँ प्रवेश गर्न थाले। अनि यो देश कमजोर देश हो, यो देश प्रयोगशाला हो, कम्तीमा पनि 64 वर्षको एउटा प्रयासलाई सार्थकता दिउन भनेर नेताले कसैको कुरा सुनेनन्, कम्तीमा पनि एक थान संविधान दिए। त्यसलाई अब कुन रूपमा व्याख्या गर्ने, तपाईँले तपाईँको तर्फबाट व्याख्या गर्नुहुन्छ, अर्को पक्ष अर्को पक्षको तर्फबाट व्याख्या गर्छ।
सुनिलजी, म यो कुरामा किन सहमत छैन भने तपाईँको शरीर जब कमजोर हुन्छ, जब फिभरले
त्यो स्वाभाविक पनि हो, मैले त्यसलाई पनि आत्मसात गरेँ।
एट्याक गर्छ त तपाईँको शरीरमा यदि तपाईँले ठिक त्यसलाई तपाईँले इलाज गराउनु भएन, त्यसको तपाईँ चेक जाँच गराउनु भएन भने त्यो एउटा रोगले तपाईँको 50वटा रोगको जन्म दिन्छ। त यो मुलुक हाम्रो हो, यो मुलुक हाम्रो हो, यहाँ बस्ने जनता हाम्रो हुन्, यहाँका जनताको समस्या हाम्रो हो, त्यसकारणले यसको सम्बोधन पनि हामीले गर्नुपर्छ।
आहा, पक्कै पनि।
संसदमा जे कुरा नेताहरूले बोल्नुभयो संविधान घोषणा गर्ने बखत, त्यो कुराको एक एक लाइन याद राख्ने हो भने चाहे कमरेड प्रचण्ड हुन्, चाहे तत्कालीन काङ्ग्रेसका अध्यक्ष सुशील कोइराला प्रधानमन्त्री हुन् वा ओली कमरेड हुन्, सबैले एउटै कुरा बोले, यो संविधान हामी बाध्यात्मक अवस्थामा घोषणा गर्दैछौँ, म ठिक छ त्यो सम्मानै गर्छु उहाँहरूलाई, तर यो संविधान अधुरो छ, अपुग छ, यसको सर्वस्वीकार्यता हुन सकेको छैन। म ल्याङ्ग्वेज भन्दैछु, यो सर्वस्वीकार्यताको निमित्त संविधान संशोधन गरेर अगाडि बढ्नुपर्छ।
अह,
र तपाईँलाई एउटा कुरा अझ मजाको कुरा बताउँछु,
त्यो त संविधान घोषणा भएको 4 महिनामा त संशोधन भएकै हो नि त।
यो संविधानको एउटा प्रमुख समिति जो संवाद समिति थियो, जसको हेड तपाईँको डाक्टर बाबुराम गर्दै हुनुहुन्थ्यो, उहाँले पनि त्यो कुरा लगातार भन्दै हुनुहुन्थ्यो कि यो संविधान परिस्थितिवश घोषणा हुँदैछ, यो संविधान पूर्ण छैन, यो अधुरो छ, यो सबैको संविधान हुन सकेको छैन।
अह, बाबुराम भट्टराई थिए।
मेरो अब तपाईँसँग प्रश्न मात्र होइन कि यो मुलुकसँग प्रश्न हो, नेतासँग प्रश्न हो कि यदि त्यो कुरा यदि हामीले त्यो भनेका छौँ भने आज संविधानलाई संशोधन गरेर, हामी संविधानको सर्वस्वीकार्यतालाई किन बढाउन तयार छैनौँ? आज हामी मधेसी जनता, यही नेपाली देशका जनता हुन्, नेपालका जनता हुन्, उनको समस्या सम्बोधन गर्न हामी किन तयार छैनौँ? हामी बन्दुकको नालमा गोली ठोकेर संविधान जारी गरेर संविधान हामी चाहिँ लागू गर्न सक्छौँ?
तपाईँ म सोनालज्यू, तपाईँले यो विषय जुन बन्दुकको नालबाट संविधान आयो भनेर तपाईँले बारम्बार भनिरहनु भएको छ, खैर त्यसमा म छलफल गर्दिनँ।
52 जना शहीद भएका छन् यो संविधान घोषणा गर्ने बेलामा।
यो विषयमा पक्कै पनि यो विषयमा यो संविधान आउनको लागि त 2064 सालदेखि नै लडाइँ भइरहेछ, त्यसको परिणाम हो 64 वर्षको इतिहास छेड्दै यो संविधान बनेको। त्यसकारण दुई पटकको संविधान सभाबाट सबै विषयलाई हामी साधन र साध्य दुवैतर्फबाट विश्लेषण गर्नुपर्छ सोनलज्यू। र तपाईँले 601 जना किन बनाएको अनि 3-4 जना पक्षले नै, 3 प्रमुख दल र मधेसी मोर्चाले नै भनेर यो संविधान, यो देशको प्रदेश, यो देशको सङ्घीयता वैज्ञानिक र प्राविधिक रूपमा दक्ष र सक्षम हुने भएदेखि यो देशमा अरू कोही पनि चाहिँदैन। तपाईँहरूले 4 जना पक्षले, 4 पक्षले जे भन्यो त्यही हुन्छ।
सुन्नुहोस् न,
अलिक वैज्ञानिक कुरा, तर्कसङ्गत कुरा पनि गरौँ न आज।
यो सबै आज तपाईँलाई फेरि मलाई लाग्छ कि सुनिलजीले मैले धेरै कुराहरू भन्नुपर्ने हुन्छ। यो सबैको सर्वस्वीकार्यता होस् भनेर त नै 601 मा गएका हौँ। 601 को यदि ठिक तरिकाले तपाईँ त्यहाँको नमाउली, त्यहाँको कुराहरू हेर्नुहुन्छ भने त्यहाँ मधेसका, त्यहाँ महिलाको, त्यहाँ दलितको, त्यहाँ पहाडका जनजातिको, त्यहाँ अन्य खस आर्यको व्यापक सम्मिश्रण हो नि त। त्यो संविधान सभा त हाम्रो एउटा साझा फुलबारी जस्तो देखिन्छ नि त। तर त्यो साझा फुलबारीबाट जुन किसिमको सुगन्धित भएर एउटा चिज आउनु पर्थ्यो, त्यो नआएर अहिले विवाद भएको छ। र मलाई लाग्छ कि यो मुलुकमा यदि हामीले यस मुलुकको समृद्धि चाहेका छौँ, यो मुलुकमा हामी विकास गर्न चाहेका छौँ, यो मुलुकमा शान्ति चाहेका छौँ, स्थायित्व चाहेका छौँ, लोकतान्त्रिक मूल्य र मान्यता स्थापित गर्न चाहेका छौँ भने यो मुलुकको जनताको एउटाको पनि आवाज आउँछ भने त्यो आवाज हामीले सम्बोधन गरेर जानुपर्छ। जुन एउटा दुर्भाग्यपूर्ण अवस्थामा के छ त्यो हुन सकिरहेको छैन। अहिले पनि हामी कामना गरौँ, म अहिले पनि विश गरौँ कि हामी सबैजना मिलेर संविधान संशोधन गरौँ र यसको सर्वस्वीकार्यतालाई बढाउँ अनि
खैर, अब संविधान भनेको 100% सहमतिमा संविधान बन्दैन।
त्यसपछि चुनावको कुरा गरौँ।
यो तपाईँ तराई मधेस लोकतान्त्रिक पार्टीको नेता मात्रै हुनुहुन्न, एउटा राजनीतिको विद्यार्थी पनि हुनुहुन्छ।
आज के गर्नुहुन्छ?
यसमा मैले
आज म तपाईँलाई प्रश्न गर्दैछु, जो साथीहरू 90% भन्दै थिए, 90% सहमतिमा यो संविधान बनेको छ, अहिले नेपाली कङ्ग्रेस र माओवादी पार्टीले संशोधन प्रस्ताव दर्ता गरेको छ। मैले मेरो प्रश्नको गणितमा हिसाब छ भने निकाल्नुहोस् क्यालकुलेटरमा। अब त्यो नेपाली कङ्ग्रेस र माओवादीको सङ्ख्या त्यहाँबाट घटाइदिनुहोस्। अब उहाँहरूले यो संविधानको संशोधनको आवश्यकता हेर्दै हुनुहुन्छ।
यस्तो पनि हुन्छ नि त फेरि 10%लाई आत्मसात गर्दाखेरि 40%मा सम्बन्ध विच्छेद भयो भने त्यस पछाडि यो संविधान कार्यान्वयन हुन्छ।
अब कति पर्सेन्ट मान्छेको यो संविधान रह्यो अब यो?
तपाईँहरूको मधेस आन्दोलन, सशस्त्र द्वन्द्व, त्यस 7 सालको आन्दोलन, 36 सालको, 45 सालको, 46 सालको जति आन्दोलनले प्राप्त गरेका ती शहीदहरूको रगतले लेखिएको यो संविधान कार्यान्वयन हुन्छ।
त्यस कारणले
त्यसपछि कोल्याप्स भयो भने यसको राजनीतिक नैतिकता तपाईँहरूमा पनि आउँछ नि त।
यो संविधान कोल्याप्स हुनु हुँदैन, यो संविधान कार्यान्वयन हुनुपर्छ। हामीले यो संविधान खारेज गरिदेऊ भनेको छैनौँ। यो संविधानलाई आवश्यकता अनुसार हामीले उठाएका जायज मागहरू जो विगतका दिनमा सहमति भइसक्यो, नयाँ पनि कुरा छैन, जो यहाँको राज्यले गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री र राष्ट्रपति दुवैको हैसियतमा जो सिग्नेचर गरेका छन् ती कुराहरूलाई आत्मसात गरेर त्यसै अनुसार संशोधन गरौँ अनि कुरा अगाडि बढ्छ।
खैर, त्यो त सोनलजी, यो देशमा सोनालज्यू, जितेन्द्र सोनालज्यू, तपाईँलाई अझै पनि भन्छु, यो देशमा करिब करिब 250 सम्झौता भएका रहेछन्। त्यस सम्झौताभित्र कतिवटा समूहलाई कतिवटा प्रदेश दिन्छु भनेर पनि यहाँ सम्झौता भएका छन्। तपाईँले पल्टाएर हेर्नुहोस्, चुरे भाबर प्रदेशलाई समेत प्रदेश दिन्छु भनेर सहमति भएको हुनाले अब म त्यसमा व्याख्या गर्दिनँ।
त्यो दुर्भाग्यपूर्ण हो। म यसलाई दुर्भाग्यपूर्ण भन्छु सुनिलजी, यसमा दुर्भाग्यपूर्ण भन्छु कि राज्यको प्रमुखले यदि कुनै सम्झौता गर्छ र त्यो कार्यान्वयन हुँदैन भने यो मुलुकको लागि, हाम्रो समाजको लागि दुर्भाग्य हुन्छ।
खैर, अब म पक्कै पनि अब भन्नुहोस् कि संविधान संशोधनमा चारवटा विषय छ: सीमा हेरफेर, नागरिकता, भाषा र जनसङ्ख्याको आधारमा प्रतिनिधित्व।
योभन्दा ठुलो म केही भन्न चाहँदैन।
यी चार विषयलाई म धेरै समय तपाईँसँग लिन्न, मसँग सवाल जवाफ धेरै छ तपाईँसँग। त अत्यन्तै थोरै वाक्यांशमा भनिदिनुहोस् कि यसलाई सल्टाउने र सुल्झाउने उपाय के छ र के गर्नुपर्छ?
हामीले प्रस्तुत गरेका धेरै मागहरू छन्।
अहिले चारवटा विषयमै कुराकानी गरौँ,
म त्यही भन्दैछु तपाईँलाई, हामीले प्रस्तुत गरेका धेरै मागहरू छन्। त्यो मागहरूलाई सबैलाई खोल्यो भने लगभग लगभग फेरि एउटा संविधान रिराइट जस्तो हुन्छ।
त्यसमा पनि नजाउँ हामी।
तर त्यसमा हामी गएनौँ। हामी कहाँ गयौँ भने मुख्य रूपमा चारवटा बुँदामा हामी गयौँ।
ल भन्नुहोस्, मलाई भूमिका धेरै नबान्नुहोस् है।
चारवटा भूमिका, चारवटा कुरा संशोधन गरौँ। भाषाको सवालमा अहिलेको संविधान नेपाली भाषालाई मात्र चिनेको छ। म भन्छु कि म भोजपुरी बोल्छु, कोही साथी अवधी बोल्छ होला, कोही साथी हाम्रै देशको दाजुभाइ मैथिली बोल्छन्, कोही नेवारी भाषा बोल्छन्, कोही आफ्ना आफ्ना भाषाहरू छन्। यो संविधानले सबै भाषालाई चिनोस्, यसको रेकग्नाइजेसन होस्।
दोस्रो,
र म भन्दैछु बढी
हिन्दी भाषा चाहिँ हो कि होइन?
मार्मिक कुरा किन होइन, यो संविधानले, हाम्रो जनसङ्ख्याले, हाम्रो जनगणनाले स्वीकार गरेको छ।
त्यो त सूचीकृत गर्छु भनेर संविधानमा प्रष्ट भनिएको छ। अब यसमा तपाईँ
तपाईँ सूचीकृतको कुरा नगर्नुहोस्, मैले जे भन्दैछु त्यो सुन्नुहोस् र यथार्थ कुरा भन्दैछु। यो जसरी यो अहिले नेपालको कामकाजको भाषा देवनागरिक लिपिको नेपाली भाषा मात्र हुन्छ, जुन एउटा नेपाली बाहेक अरू कसैलाई चिनेको छैन। नेपाली सँगैसँगै यहाँ बोलिने सबै भाषाको ग्यारेन्टी यसले संविधानले गर्नुपर्छ। एक।
दोस्रो नागरिकता,
दोस्रो, नागरिकताको सवालमा हामीले के भनेका छौँ भने वैवाहिक सम्बन्धको आधारमा विदेशी नागरिकसँग जो कोही विवाह गरेर आउँछ उसलाई 2063 सालको अन्तरिम संविधानमा जे व्यवस्था थियो प्रचलित कानुन बमोजिम वैवाहिक अङ्गीकृतको नागरिकता दियोस् भनेर हाम्रो मान्यता हो।
त्यही हुनु पर्यो, त्यही नै हुनु पर्यो। तेस्रो सीमा हेरफेर,
सीमा हेरफेरमा राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड वा राज्य पुनर्संरचना सम्बन्धी उच्च स्तरीय आयोगले दिएको प्रतिवेदन, जो दुईटैमा मधेसलाई मात्र दुईवटा प्रदेशमा विभाजन गरेको छ, झापादेखि पर्सासम्म र चितवनदेखि कञ्चनपुरसम्म, यो दुईवटा प्रदेश बनाइयोस्
सङ्ख्याको आधारमा उपल्लो तहमा प्रतिनिधित्व।
त्यो भन्दैछु म। त्यो प्रदेशको कुरा रह्यो, प्रदेशको बुझियो।
मैले प्रदेशको आशय बुझेँ तपाईँको
अब रह्यो जनसङ्ख्याको आधारमा, उपल्लो मात्र होइन, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्छ।
पर्छ भन्ने तपाईँहरूको हरेक क्षेत्रमा मैले प्रश्न बुझेँ।
प्रतिनिधित्व भनेको जहिले पनि जनताको हुन्छ हरेक क्षेत्रमा एकदम। यो चार कुरामा संशोधन गरौँ, कुरा अगाडि बढ्छ।
अब यो चाहिँ तपाईँहरूको संशोधनमाथि संशोधन भयो, अब यसमा लचक हुने सङ्केत छ।
हजुर,
थोरै राजनीतिमा लेनदेन पनि हुन्छ क्या?
मैले लेनदेनको कुरा छैन, मैले भन्न खोजेको यो हामीले प्रस्तुत गरेका छौँ
होइन, मैले तपाईँले मलाई सिधा भन्नुहोस्, लेनदेनको पनि सवाल हुन्छ, लेनदेन तलमाथि हुन्छ।
कुरा। मैले हाम्रो तपाईँको बिचमा जो कुराकानी यो आजको यो माउन्टेन फोकसको जब हामीले कुरा गऱ्यौँ त हामीले संवादबाट सुरु गऱ्यौँ।
पक्कै पनि,
त्यस कारणले संवाद होस्, संवादमा गर्न हामी तयार छौँ।
पक्कै पनि
लेनदेनभन्दा पनि संवाद गर्न तयार छौँ, हामी डायलग गर्न तयार छौँ।
स्योर।
डायलगबाट जे निष्कर्ष आउँछ,
तपाईँको सङ्केतको भनेको राजनीतिमा सहमति हुने क्रममा बार्गेनिङ हुन्छ, राजनीतिक बार्गेनिङमा तलमाथि हुन्छ।
बार्गेनिङ होइन, संवाद गर्न तयार छौँ। उहाँहरू बटम लाइन हो यो,
आशय मैले बुझेँ तपाईँको, दुवै पक्ष तलमाथि हुनुपर्छ भने तपाईँको
लेनदेनको कुरा छैन, हामी संवाद गर्न तयार छौँ। आउनुहोस्, टेबल टक गरौँ,
संवाद टेबलमा बसेपछि त केही न केही तलमाथि हुन्छ, नभए टेबलको अर्थ रहँदैन।
टेबल टक गरौँ, अगाडि बढौँ मुलुकको निकासको निमित्त।
खैर, अब पछिल्लो पटक यो तपाईँहरूलाई मैले अब निर्वाचन हुन्छ कि हुँदैन,
म तपाईँलाई अघि चाहिँ निर्वाचनको कुरा उठाउनुभयो, बिचमा रोक्नुभयो। अहिले संविधान संशोधन गरौँ,
त्यसपछि निर्वाचन गरौँ।
त्यसपछि संसदको निर्वाचन गरौँ।
खैर, स्थानीय तह चाहिँ तपाईँहरू स्वीकार्नुहुन्न, किनकि स्थानीय तहलाई धेरै अधिकार दिनुहुन्न, प्रदेश मात्र राख्नुपर्छ भने तपाईँहरूको माग छ।
यो तपाईँसँग समय छैन, नत्र म धेरै राम्रो कुरा एउटा बताउँथेँ।
मलाई छोटोमा जवाफ दिनुहोस्।
जे कुरा हामीले मागेको थिएनौँ, यो मुलुकले मागेको थिएन, मुलुकलाई फसाउनको निमित्त त्यही कुराहरू मुलुकलाई जबरजस्ती त्यस दिशामा धकेल्न खोज्दैछ। मुलुकले जनताको माग प्रान्त सरकार थियो, हैन, सङ्घीयता थियो, हैन।
सङ्घीयता,
र जसरी यहाँका केही केही मानसिक माने के भन्ने त्यसलाई, मानसिक
परम्परावादी सोच बोकेका व्यक्तिहरू जो केन्द्रीकृत शासन प्रणालीलाई
जसरी उहाँहरूले स्थानीय तहको कुरा ल्याउनु भयो नि, त्यो स्थानीय तहको वैज्ञानिकतालाई त्यसको जुन जसरी कुराहरू आएको छ त्यसलाई पुष्टि गर्न हामी सक्दैनौँ। तपाईँ धेरै जानु पर्दैन, तपाईँ बिहार जानुहोस्, तपाईँ उत्तर प्रदेश जानुहोस्, तपाईँ इन्डिया जानुहोस्, कुनै पनि स्थानीय तह केन्द्रको मातहतमा रहँदैन।
तपाईँले जितेन्द्र
सम्पूर्ण स्थानीय पुरै स्थानीय प्रान्तको मातहतमा रहनुपर्छ र यहाँको प्रान्तको सम्पूर्ण संरचना गर्ने अधिकार
सोनालज्यू, यो देश नेपाल हो, यो देश नेपाल हो, यो देशको प्राकृतिक अथवा यसको बनावट मेचीदेखि महाकालीसम्म छ, हिमाल पहाड
तपाईँ जुन अहिले गर्दै हुनुहुन्छ नि सुनिलजी, त्यो डेनिसहरूको म पनि अध्ययन गरेको छु, त्यो डेनिसहरूको स्थानीयताको फोटोकपी ल्याएर यहाँको स्थानीय पुनर्संरचना लागेको छ।
अनि यो देश, म तपाईँलाई भन्छु,
तपाईँले डेनिसको जो जहाँ सङ्घीयता छैन त्यहाँको स्थानीय तह ल्याएर यो सङ्घीय मुलुकमा दाँज्न खोज्यो भने समस्या बाहेक त्यसले अरू केही दिन सक्दैन।
यो देशमा दुईवटा शक्तिशाली राष्ट्र छन्, भारत र चीन, अनि दुवै पक्षको आफ्नो इन्ट्रेस्ट पनि छ। यो देशमा भारतको उदाहरण दिँदाखेरि त्यहाँ पनि अहिले सङ्घीयताको अत्यन्तै पेचिलो अवस्था छ, त्यही नै मनमुटाव छ, त्यही नै मतमतान्तर छ। एक प्रदेशले अर्को प्रदेशको पानी पिउने पाइपै काटिदिएको अवस्था छ, त्यसलाई पनि राम्रै छ भनेर आत्मसात गर्ने हो भनेदेखि त्यसमा भन्नु केही छैन।
ठिक छ, मैले त्यो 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 मैले भन्न खोजेको होइन, राम्रो कुरा ल्याउन, नराम्रा कुराहरू किन लिनु पर्यो हामी कसैसँग।
अब सङ्घीयता मैले पनि त्यही नै भन्न खोजेँ, सङ्घीयता भनेको प्राकृतिक स्रोत साधन, भाषा, त्यहाँको बस्नुपर्छ, त्यहाँको उत्पादन पनि हुनुपर्छ, प्रकृतिले दिएका then उपहारलाई पनि त्यो सङ्घीयता पाउनुपर्छ। तपाईँहरूलाई हिमाल र पहाड छुट्याउनै पर्ने यो कस्तो किसिमको सङ्घीयता चाहिएको, मलाई छोटोमा जवाफ दिनुहोस् त।
यो हेर्नुहोस्, यो के हो भने सङ्घीयताको पहिले यसको प्रश्न एक मिनटमा आउँदैन। सङ्घीयताको पहिले मागको कारण किन आयो? सङ्घीयताको मागको कारण रुट कज के हो भने कि मान्छेहरू, समुदायहरू, राष्ट्रियताहरू, पहिचानहरू एकल पहिचानको छत्रछायामा तिनीहरू धाराशायी भए, तिनीहरू समाप्त भए, तिनीहरू विकास हुन सकेन, तिनीहरूको भाषा सभ्यता त्यो विकेन्द्रीकरण होइन हो, विकेन्द्रीकरण र हेर्नुहोस् अटोनोमस एन्ड डिसेन्ट्रलाइजेसन यो फरक कुरा हो।
त्यसकारण त विकेन्द्रीकरण अथवा सङ्घीयता, त्यसकारण स्थानीय तहलाई धेरै अधिकार। खैर
तपाईँ विकेन्द्रीकरण त पञ्चायत 2054 सालले ल्याएन।
होइन, भाषामा जस होइन त्यो त्यसमा तपाईँले
विकेन्द्रीकरणको आधारमा सुन्नुहोस् न, विकेन्द्रीकरणको आधारमा काठमाडौँ नगरपालिका तीनवटाको उदाहरण दिन्छु। काठमाडौँ नगरपालिकाले नेवारीमा, जनकपुरले मैथिलीमा, राजविराजले मैथिलीमा म कामकाज गर्छु, सर्वोच्च अदालतले रोकेको इतिहास छ कि छैन?
तपाईँले त्यो होइन सोनालजी, तपाईँले त्यो जवाब दिँदा
तर त्यो सङ्घीयताको कुरा भइदिएको भए त्यो
तपाईँ जस्तो राजनीतिज्ञ त्यो जवाफ नदिनु होला, अलिक सुहाउँदैन।
सङ्घीयताको सवालमा सङ्घीयता भइदिएको भए त्यसलाई खारिज गर्न सक्थ्यो?
होइन सोनालज्यू, तपाईँ जस्तो एउटा राजनीतिज्ञले त्यस्तो जवाब दिँदाखेरि अलिक सुहाउँदैन।
होइन, तपाईँ यो कुरा होइन, एकदम होइन। किन सुहाउँदैन?
हामीले कोरेको होइन, हामीले कोरेको सङ्घीयताको खाका फरक छ।
त्यो तपाईँले जसरी लग्दै हुनुहुन्छ,
पञ्चायतकालीन महेन्द्रले ओतप्रोत भएको सङ्घीयता छैन।
कहाँ महेन्द्रको कुरा गर्दैछु म, 2054 सालको कुरा गर्दैछु म, तपाईँलाई विकेन्द्रीकरणको कुरा गर्दैछु।
अब
2054 सालमा विकेन्द्रीकरणको आधारमा, त्यसकारण तपाईँहरूले बुझ्नुपर्छ सुनिलजी यो कुराहरू।
खैर मसँग समय अत्यन्तै कम छ। म
त्यसकारणले म फेरि भन्छु कि जुन आधारमा तपाईँको मान्छेमा विभेद गरिएको थियो, समुदायमा विभेद गरिएको थियो, राष्ट्रियतामा विभेद गरिएको थियो, त्यही विभेदलाई अन्त गर्नको निमित्त सङ्घीयता मागिएको हो र त्यसलाई यता चाहिन्छ।
त्यस्तै प्रकृतिको सङ्घीयता चाहियो। खैर यो पनि टेबलबाटै निष्कर्ष दिने विषय भएको छ, किनकि संशोधन प्रस्तावमा छ। यो सीके राउतहरूको यो पछिल्लो गतिविधिलाई मलाई अत्यन्तै छोटो जवाफ दिनुहोस् है। यो तपाईँहरूले कुन रूपमा लिनुहुन्छ? सीके राउतको गतिविधि ठिक छैन पनि भन्नुहुन्छ, अनि उसलाई पक्राउ गरेर जेल हाल्दाखेरि आपत्ति पनि जनाउनुहुन्छ, किन?
यसमा दुईवटा कुरा छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र म जुन पार्टीमा छु, तराई मधेस लोकतान्त्रिक पार्टी, हामी देशभित्र नेपालभित्र एउटा मजबुत प्रान्त, अधिकार सम्पन्न प्रान्तको वकालत गर्ने मान्छे हो।
होइन, मलाई त्यो भूमिका नबान्दिनुहोस्, मसँग समय अत्यन्तै कम छ।
त्यसकारणले यो सेपरेटिस्ट मुभमेन्टलाई हामीले हाम्रो एजेन्डामा त्यो छैन।
यो छैन।
जो कोही मान्छेले यदि सेपरेटिस्टको कुरा गर्छ, मुलुकलाई टुक्र्याउने कुरा गर्छ, मोर्चा, म, मेरो पार्टी त्यसलाई समर्थन गर्ने कुरा रहँदैन, एउटा कुरा।
खैर मैले यी तपाईँलाई ती राखेँ मैले तपाईँलाई।
तर कोही
मैले तर चाहिनँ, किनकि अहिले जनताले
मान्छे यदि वाक स्वतन्त्रता जुन तपाईँले दिनुभएको वाक स्वतन्त्रताको आधारमा त्यसलाई बन्देज गराउन चाहनुहुन्छ भने त्यसको फेरि विरोध गर्छौँ।
वाक स्वतन्त्रताको नाममा देश, सोनलजी राष्ट्रमाथि पनि माया गर्नुपर्छ, वाक स्वतन्त्रताको नाममा राष्ट्र विखण्डन भन्न पनि पाइँदैन होला। अन्तिममा
तपाईँ चित्रबहादुर केसीलाई जेल हाल्ने कि नहाल्ने?
त्यो संविधान केन्द्रभित्रै छ उहाँले बोलेका विषयहरू प्राय थ्रेसहोल्ड चाहिन्छ।
मलाई लाग्छ कि सबै कुराहरू ठिक ठिकसँग अगाडि गयो भने लोकतान्त्रिक मूल्य र मान्यताको निमित्त र धेरै कुराहरूलाई ठिक पार्नको निमित्त थ्रेसहोल्ड आवश्यक छ।
कति प्रतिशत? 3% सहमति भएको छ, त्यो तपाईँलाई ठिक लागेको छ मधेसी मोर्चालाई?
ठिक छ, थ्रेसहोल्डको प्रतिशतबारे कुरा गरौँला, तर थ्रेसहोल्ड चाहिन्छ।
खैर चाहिन्छ। हस् त, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। पक्कै पनि हामी यति तपाईँहरूसँग आग्रह र आह्वान गर्छौँ, छिटोभन्दा छिटो सहमति गर्नुहोस्, मुलुकलाई निकास दिनुहोस्। जनतामा मेचीदेखि महाकालीसम्मका जनतालाई निराशा छ, निराशाको अन्त्य गर्नुहोस्। सत्तारूढ दल, प्रतिपक्ष र मधेसी मोर्चा मिल्नुहोस्।
धन्यवाद। हामी सबै कल्पना गरौँ, संविधान संशोधन छिटो होस्, मुलुक अगाडि बढोस्।
आज हामीले विशेष त संविधान संशोधन, स्थानीय तहको निर्वाचन, मधेसका समस्या, थ्रेसहोल्ड र अन्य गतिविधिका विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री जितेन्द्र सोनल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।